ओम शान्ति। आज 28/11/2024 मंसिर 13 गते बिहीबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले एक बाबाका कुरा मात्रै सुन्नु छ। तिमीले एक बाबाका कुरा मात्रै सुन्नु छ र सुनेर अरूलाई सुनाउनु छ। र सुनेर अरूलाई सुनाउनु छ। मीठे बच्चे, तिमीले एक बाबाका कुरा मात्रै सुन्नु छ र सुनेर अरूलाई सुनाउनु छ। एक बाबाको सुन, बाबाकै कुरा मात्रै अरूलाई सुनाऊ। प्रश्नमा छ, बाबाले तिमी बच्चाहरूलाई कुन चाहिँ समझ दिनुभएको छ? बाबाले तिमी बच्चाहरूलाई कुन चाहिँ समझ दिनुभएको छ जुन अरूलाई पनि सुनाउनु छ? बाबाले तिमी बच्चाहरूलाई कुन चाहिँ समझ दिनुभएको छ जुन अरूलाई पनि सुनाउनु छ? बाबा भर्खर सारमा भन्दै हुनुहुन्थ्यो, बाबाको कुरा सुन, अरूलाई सुनाऊ। अब बाबा सोध्नुहुन्छ कि बच्चे कुन कुरा सुनाउनु छ? हैन, बाबाले तिमी बच्चाहरूलाई कुन समझ दिनुभएको छ जो अरूलाई सुनाउनु छ? के सुनाउने होला? एक आपसमा नाता के को छ? भाइ भाइको छ। म पनि आत्मा हुँ, अर्को सामुन्ने बस्ने व्यक्ति पनि के हो? पनि आत्मा भाइ नै हो, हैन? यसरी भाइ भाइको दृष्टि बाबाले पक्का गराउनुहुन्छ। यही कुरा फेरि अरूलाई पनि सुनाउनु छ। उत्तरमा छ, बाबाले तिमीलाई समझ दिनुभएको छ। बाबाले तिमीलाई समझ दिनुभएको छ, तिमी आत्मा भाइ भाइ हौ। तिमी आत्मा भाइ भाइ हौ। तिमी एक बाबाको यादमा नै रहनु छ। तिमी एक बाबाको नै यादमा रहनु छ। यो कुरा तिमीले सबैलाई सुनाऊ। यो कुरा तिमीले सबैलाई सुनाऊ, किनकि तिमीले सारा विश्वका भाइहरूको कल्याण गर्नु छ। म पनि आत्मा, तिमी पनि आत्मा, हैन? जब आत्मा सम्झन्छौ त एक बाबाको यादमा रहन सकिन्छ। यसरी सबैलाई सुनाऊ, किनकि सबैको कल्याण तिमीले नै गर्नु छ। विश्वको हरेक आत्मा रूपी भाइको कल्याण तिमीले नै गर्नु छ, किनकि तिमीले सारा विश्वका भाइहरूको कल्याण गर्नु छ। तिमी नै यस सेवाको लागि निमित्त हौ, हैन त? हामी आफै यो सेवाको लागि निमित्त बनेका छौँ त हामीले यो सेवा नगरे अरू कसले गर्ने, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि म आत्मा हुँ, मेरो आत्माको पिता परमात्मा श्री बाबा हुनुहुन्छ र म यो विश्व परिवर्तनको सेवाको लागि, त्यो शान्तिधाम स्थापनाको लागि, त्यो नयाँ सुखधाम स्थापनाको लागि के बनेको छु? निमित्त बनेको छु, हैन? यसरी बाबाको परिचय सबैलाई दिनु छ। फेरि एकपटक, बाबाले तिमीलाई समझ दिनुभएको छ, तिमी आत्मा भाइ भाइ हौ। तिमी एक बाबाको यादमा नै रहनु छ। यो कुरा तिमीले सबैलाई सुनाऊ, किनकि तिमीले सारा विश्वका भाइहरूको कल्याण गर्नु छ। तिमी नै यस सेवाको लागि निमित्त हौ। ओम शान्ति। प्राय ओम शान्ति किन भनिन्छ? यो हो परिचय दिनु। आत्माको परिचय आत्माले नै दिन्छ। त्यही भएर हामी के भनिन्छ? ओम शान्ति भनिन्छ, हैन? बाबाले भन्नुहुन्छ कि प्राय जसो ओम शान्ति किन भनिन्छ? हाम्रो लागि केवल यो एउटा अभिवादनको शब्द होइन, आत्माको परिचय हामी अरूलाई पनि दिलाउनु छ, हैन? त्यसैले हामी ओम शान्ति भन्छौँ। आत्माले नै शरीरद्वारा कुराकानी गर्छ। आत्मा बिना त शरीरले केही पनि गर्न सक्दैन। त्यसैले आत्माले आफ्नो परिचय दिन्छ। हामी आत्मा हौँ, परमपिता परमात्माका सन्तान हौँ। म आत्मा परमात्मा शिव बाबाको सन्तान हुँ, हैन? त्यसैले हाम्रो परम आदरणीय जानकी दादीजीले हमेसा भन्नुहुन्थ्यो नि 3 पटक, हैन? ओम शान्ति, ओम शान्ति, ओम शान्ति, हैन? मैं कौन, मेरा कौन मुझे क्या करना है, हैन त? म आत्मा हुँ, मेरो पिता परमात्मा शिव बाबा हुनुहुन्छ, मलाई शान्ति स्थापनाको लागि निमित्त बन्नुहोस्। हैन? यसरी मैं कौन, मेरा कौन, मुझे क्या करना है, यो तीन शिक्षा हमेसा जानकी दादीले दिनुहुन्थ्यो। आज बाबा त्यसैको विषयमा सुरुदेखि बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। म आत्मा हो, सामान्य बस्ने व्यक्ति पनि के हो, आत्मा भाइ नै हो, मेरो पिता परमात्मा शिव बाबा हुनुहुन्छ, मलाई शान्ति स्थापनाको लागि, सबैको शान्तिको स्थापनाको लागि, मलाई यो सेवाको लागि निमित्त बन्नुहोस्, हैन? त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ, आत्मा बिना शरीरले केही गर्न सक्दैन। उनीहरूले त अहम आत्मसु परमात्मा भनिदिन्छन्। तिमी बच्चाहरूलाई यी सबै कुरा सम्झाइन्छ। बाबाले त बच्चा बच्चा नै भन्नुहुन्छ, रुहानी बाबा भन्नुहुन्छ, हे रुहानी बच्चाहरू, यी अङ्गद्वारा तिमीले बुझ्दछौ। बाबा सम्झाउनुहुन्छ, सबैभन्दा पहिला हो ज्ञान, फेरि हुन्छ भक्ति। यस्तो त होइन, पहिला भक्ति पछि ज्ञान हुन्छ। पहिला हो ज्ञान दिन, भक्ति हो रात, फेरि पछि दिन कहिले आउँछ? जब भक्तिबाट वैराग्य हुन्छ। तिम्रो बुद्धिमा यो कुरा रहनुपर्छ, ज्ञान र विज्ञान। हैन? सतयुग त्रेता हो दिन, द्वापर कलियुग हो रात, हैन? त्यसैले पहिला ज्ञान पछि भक्ति, हैन? फेरि पछि दिन कहिले आउँछ? जब भक्तिबाट वैराग्य हुन्छ। अहिले तिमीले ज्ञानको पढाइ पढिरहेका छौ, फेरि सतयुग त्रेतामा तिमीलाई ज्ञानको प्रारब्ध मिल्छ। ज्ञान बाबाले अहिले दिनुहुन्छ, जसको प्रारब्ध फेरि सतयुगमा मिल्नेछ। हैन? त्यसको लागि अहिले पढाइ हामीले पढिरहेका छौँ। यो ज्ञान अहिले हामीलाई मिलेको छ, यसको प्रारब्ध भविष्य सतयुगी दुनियाँमा मिल्नेछ। यी बुझ्नुपर्ने कुरा हुन् नि। अहिले बाबाले तिमीलाई ज्ञान दिइरहनु भएको छ। तिमीलाई थाहा छ, फेरि हामी ज्ञानभन्दा पर विज्ञान आफ्नो घर शान्तिधाममा जान्छौँ। त्यसलाई न ज्ञान न भक्ति भनिन्छ, त्यसलाई भनिन्छ विज्ञान। ज्ञानभन्दा पर शान्तिधाम, हैन? शान्तिधाम परमधाममा जान्छौँ, हैन? जब हाम्रो आत्मा सम्पूर्ण बन्छ त परमधाम जान्छौँ। फेरि बाबा भन्नुहुन्छ कि त्यसलाई न त ज्ञान भनिन्छ न त भक्ति भनिन्छ, हैन? त्यो हो विज्ञान परमधाम। त्यसलाई न ज्ञान न भक्ति भनिन्छ, त्यसलाई विज्ञान भनिन्छ। यो सबै ज्ञान बुद्धिमा राख्नु छ। बाबाले ज्ञान दिनुहुन्छ कहाँको लागि? भविष्य नयाँ दुनियाँको लागि। नयाँ दुनियाँमा जानुभन्दा पहिला अवश्य आफ्नो घर जान्छौँ, मुक्तिधाम जानु छ। आत्माहरू जहाँका निवासी हुन् त्यहाँ त अवश्य जान्छन् नि। यी नयाँ नयाँ कुरा तिमीले नै सुन्छौ र अरू कसैले बुझ्न सक्दैनन्, हैन? सिधै सतयुगमा गएर जन्म लिइन्छ र लिन्न। बाबाले भन्नुहुन्छ कि जब तिमी सम्पूर्ण बन्छौ त तिमीलाई आफ्नो ओरिजिनल घर परमधाम फर्किएर जान्छौ, हैन? यो कुरा बाबाले अहिले सम्झाउनुहुन्छ। तिमीले जान्दछौ हामी आत्माहरू रुहानी पिताका रुहानी बच्चाहरू हौँ। रुहानी बच्चाहरूका अवश्य पनि रुहानी पिता हुनुपर्छ। रुहानी पिता र रुहानी बच्चाहरू, रुहानी बच्चाहरूका एउटै रुहानी पिता हुनुहुन्छ। उहाँले आएर ज्ञान दिनुहुन्छ। बाबा कसरी आउनुहुन्छ यो पनि सम्झाइएको छ। बाबा भन्नुहुन्छ मैले पनि प्रकृति धारण गर्नुपर्छ। अहिले तिमीले बाबाबाट ज्ञान सुनिरहेका छौ। बाबा सिवाय अरू कसैबाट ज्ञान सुन्नु नै छैन। बच्चाहरूले सुनेर फेरि अरू भाइहरूलाई सुनाउनु छ। केवल शिव बाबाले मात्रै त केही पनि गर्न सक्नुहुन्न। बाबाले भन्नुहुन्छ कि मलाई पनि माध्यम यही शरीरको प्रकृतिको नै आधार लिनुपर्छ, हैन? ब्रह्माको आधारबाट तिमी बच्चाहरूलाई सुनाउँछु। अब जसरी मैले यिनलाई सुनाएँ, यिनले तिमीलाई सुनाए, फेरि तिमीले फेरि के गर्नु छ? अरूलाई गएर सुनाउनु छ, हैन? सबै आत्मा भाइहरूलाई बाबाको परिचय दिनु छ। केही न केही अवश्य सुनाउनु पर्छ। आफूलाई आत्मा सम्झनुहोस्, बाबालाई याद गर्नुहोस्, हैन? यति त सम्झाउन सकिन्छ, हैन? बाबाले भन्छ कि केही न केही सम्झाइराख, हैन? आफूलाई आत्मा सम्झ, बाबालाई याद गर, किनकि उहाँ नै पतित पावन हुनुहुन्छ। बुद्धि त्यहाँ जान्छ। बच्चाहरूलाई सम्झाएपछि बुझ्दछन्, किनकि पहिला बेसमझ थिए। भक्ति मार्गमा बेसमझदारीले रावणको पन्जामा आएपछि के के गर्दछन्, कस्ता कस्ता फोहोरी बन्दछन्, मदिरा पिएर के के बन्दछन्। मदिराले विकारलाई अझ फैलाउँछ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, बेहदको बाबाबाट मैले वर्षा लिनुहोस्, मलाई त्यो फोहोरी विकारी दुनियाँमा फस्नु छैन। जब त्यस्ता फोहोरी चिज खान थाल्छ, त्यस्ता आदत पर्न थाल्छ, त फेरि हामी त्यही दुनियाँका भइहाल्छौँ, हैन? त्यो विकारमा फसिहाल्छ। ती बाहिरी जति पनि बाहिरी चिज आकर्षकका चिजहरू छन्, यिनीहरूले त हामीलाई त्यस्तो प्रति नराम्रो प्रति फसाउँछ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि अब त तिमी बच्चाहरूको बुद्धिमा छ कि म बेहदको पिता शिव बाबाको याद गरेर त्यो बेहदको वर्षा मलाई नै लिनु छ। कल्प कल्प आएका छौ, त्यसैले दैविक गुण पनि अवश्य धारण गर्नुहोस्। हामीलाई त देवता बन्नु छ, हैन? त्यसैले देवताको गुणलाई धारण गर्नु छ। श्रीकृष्णका दैवी गुणको कति महिमा छ, वैकुण्ठको मालिक कति प्रिय छन्। अहिले श्रीकृष्णको डिनास्टी भनिँदैन, डिनास्टी विष्णु अथवा लक्ष्मी नारायणको भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले नै सतयुगी राजाई डिनास्टी स्थापना गर्नुहुन्छ। यी चित्र आदि नभए पनि सम्झाउन सक्छौ। मन्दिरहरू त धेरै बनिरहेका छन्, जसमा ज्ञान छ ऊ अरूको कल्याण गर्न आफू समान बनाउन दौडिरहन्छ। हैन? ज्ञान त अब तिमीलाई छ, अझै नै हामीलाई चित्र हेरी हेरी सम्झाउनु पर्छ र पर्दैन। आत्माको परिचय दिन सकिन्न? सकिन्छ। मेरो शिव बाबा यस्तो हुनुहुन्छ भन्न सकिन्न? सकिन्छ, हैन? ज्ञानमा आइसकेपछि हामीलाई यस्तो अनुभव छ, ज्ञानले मैले यति सुख पाएको छु, यति खुसी म भित्र छ भनेर आफ्नो अनुभव भन्नलाई चित्र चाहिन्छ? चाहिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि सेवाको उमङ्ग हुने बच्चाहरू दौडी दौडी सेवा गरिरहन्छन्। सेवा गर्नेको माध्यम त बाबा भन्नुहुन्छ कि बच्चे मन्दिर धेरै छन्, आसपासमा गएर सम्झाइराख, आफैलाई हेर्नु छ मैले कतिलाई ज्ञान सुनाएको छु। कसै कसैलाई तुरुन्तै ज्ञानको तीर लाग्छ। भीष्म पितामह आदिले पनि भनेका छन् नि, मलाई कुमारीहरूले ज्ञान बाँड हाने, यी सबै पवित्र कुमार कुमारीहरू हुन्, अर्थात् बच्चाहरू हुन्। जब बाबाको बन्यौँ, पवित्रतालाई जीवनमा धारण गर्यौँ त हामी के बन्यौँ? कुमार कुमारी बन्यौँ, हैन? भले घर गृहस्थीमा छौँ, तर बाबाले जो मर्यादा दिनुभएको छ त्यो मर्यादा पालन गरेपछि हामी पनि त बन्यौँ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी पवित्र कुमार कुमारी, तिमी बाबाकै बच्चाले गएर नै उनीहरूको उद्धार गर्नु छ। तिमीहरू सबै बच्चाहरू हौ, त्यसैले भन्दछौ हामी ब्रह्माका सन्तान कुमार कुमारीहरू भाइ बहिनी हौ। यो नाता पवित्र हुन्छ, त्यो पनि गोदमा लिएका बच्चाहरू हौ। बाबाले गोद लिनुभएको छ, शिव बाबाले गोद लिनुभएको हो प्रजापिता ब्रह्माबाट। वास्तवमा गोद अर्थात् एडप्ट शब्द पनि भनिँदैन। शिव बाबाको बच्चा त हुँदै हौ। सबैले मलाई बोलाउँछन् शिव बाबा शिव बाबा आउनुहोस् भनेर, तर ज्ञान केही पनि छैन, हैन? बेसमझ तरिकाले भए पनि भगवानलाई याद त हर कसैले गर्छ, हैन? तर बाबाले भन्नुहुन्छ कि उनीहरूलाई ज्ञान छैन। त्यसैले जो भगवानको भक्त छ, जसले केही न केही आस्था राख्छ, हैन, उनीहरूलाई नै गएर बाबाको परिचय देऊ। जसलाई जसको प्रति आस्था छ त्यही रूपबाट पनि त बाबाको परिचय दिन सकिन्छ, हैन? कुनै मूर्तिलाई पूजा गरिन्छ, हैन, काहीँ मठ मन्दिरमा पूजा गरिन्छ भने भले हातले त्यहाँ पूजा गरिन्छ, हैन, अबिर केसरी त्यहाँ छर्किन्छ, तर मनले कसलाई याद गर्नु छ? निराकार ज्योति शिव बाबालाई याद गर्नु छ। पूजा गर्दै गर्दा त केवल त्यही मूर्तिमा मात्रै त मन त रहँदैन, मन त बाहिर बाहिर भागिरहेछ, हैन? त्यही बाहिर बाहिर भाग्ने मन नै के गर्ने हो? निराकार ज्योति शिव बाबाको याद गर्ने हो। यसरी उनीहरूलाई शिव बाबाको परिचय सहज रीतिले देऊ। भक्ति छुटाऊ भनेर बाबाले कहिले पनि भन्नुहुन्न। त्यही भक्तिको तरिकाले नै उनीहरूलाई के गरे त्यहीबाट बाबाको परिचय देऊ, हैन? गर्नुहोस् पूजापाठ, नगर्ने होइन। मन्दिर जानु छ तर त्यहाँ गएर पनि के गर्नु छ? याद राख्नु छ कि मलाई बन्नु छ सतयुगी देवी देवता, मेरो लक्ष्य त्यो हो। मनले कसको याद गर्नु छ? शिव बाबाको याद गर्नु छ। यसरी बाबाले भन्नुहुन्छ कि बच्चे सेवाको तरिकाले युक्तिले सबैको सेवा गर, सबैलाई बाबाको परिचय देऊ। तर ज्ञान केही पनि छैन। सबै आत्माहरूले शरीर धारण गरेर अभिनय गर्दछन्। त्यसैले शिव बाबाले पनि अवश्य शरीरद्वारा पाठ खेल्नुहुन्छ। शिव बाबाले पाठ नखेल्ने हो भने फेरि कुनै कामको हुनु भएन, महत्व नै हुँदैन। उहाँको महत्व तब मात्र हुन्छ जब सारा दुनियाँलाई सद्गतिमा पुर्याउनु छ अनि उहाँको महिमा भक्ति मार्गमा गायन गरिन्छ। सद्गति भएपछि बाबालाई याद गर्न आवश्यकता पर्दैन। उनीहरूले केवल गडफादर भनिदिन्छन्। त्यसो भए फेरि टिचर शब्द लोप हुने भयो। केवल भनाइ मात्र छ।
परमपिता परमात्माले पावन बनाउनुहुन्छ। उनीहरूले सद्गति दाता पनि भन्दैनथे, गायन पनि गरिन्छ। सर्वका सद्गति दाता एक हुनुहुन्छ, तर अर्थ नबुझी भनिदिन्छन्। अहिले तिमीले जे कुरा भन्दछौ त्यो अर्थसहित जानेका छौ, हैन? सबै कुरा गर्नु छ, तर त्यसलाई बुझेर गर, हैन? त्यसको अर्थसहित अहिले शिव बाबाले हामीलाई सम्झाउँदै हुनुहुन्छ। जान्दछौ भक्ति रात छुट्टै हो, ज्ञान दिन छुट्टै हो। दिनको पनि समय हुन्छ, भक्तिको पनि समय हुन्छ। यो हो बेहदको कुरा, हैन? सतयुग त्रेता दिन हो जहाँ सुख हुन्छ। द्वापर कलियुगको समय भनेको के हो? रातको समय हो, हैन? जहाँ जब भक्ति सुरु हुन्छ, द्वापर कलियुगको समयमा जब दुःख सुरु हुन्छ, फेरि त्यो रातको समय हुन्छ, हैन? दिन पनि सदा रहँदैन, रात पनि सदा रहिरहँदैन। दिनपछि रात, रातपछि दिन, यो हुबहु जस्ताको तस्तै रिपिट भइरहन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि अब तिमीलाई यो कलियुगी रातबाट त्यो सतयुगी दिनमा जानु छ। त्यसको लागि अलिकति मेहनत त गर्नु पर्यो कि परेन? पर्यो। किनकि हाम्रो लक्ष्य नै के छ? देवता बन्नु छ, देवताई गुणलाई धारण गर्नु छ। यो हो बेहदको कुरा। तिमी बच्चाहरूलाई बेहदको ज्ञान मिलेको छ। आधा कल्प हुन्छ दिन, आधा कल्प हुन्छ रात। बाबा भन्नुहुन्छ म पनि आउँछु रातलाई दिन बनाउन। यो कलियुगी रातलाई, दुःखको दुनियाँलाई परिवर्तन गरेर सुखको दुनियाँ स्थापना गर्न। तिमीलाई थाहा छ आधा कल्प हुन्छ रावण राज्य, यसमा अनेक प्रकारको दुःख हुन्छ। फेरि बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, त्यसमा सुखै सुख मिल्छ। भनिन्छ पनि यो सुख र दुःखको खेल हो। सुख अर्थात राम, दुःख अर्थात रावण। सुखको दुनियाँ भनेको त्यो राम राज्य, दुःखको दुनियाँ भने अहिले के छ? रावणको राज्य छ, जहाँ पाँच विकार छ, दुःख नै दुःख छ। रावणमाथि विजय प्राप्त गरेर फेरि राम राज्य आउँछ। फेरि आधा कल्पपछि रावणले राम राज्यमाथि विजय गरेर राज्य गर्नेछ। तिमीले अहिले मायामाथि विजय प्राप्त गर्छौ। शब्द शब्द तिमीले अर्थसहित सम्झाउन सक्छौ। काम जित त जगत जित। पाँच विकारलाई जित्न सक्यो, हामीले आफैले आफै भित्रको पाँच विकारलाई जित्न सक्यौँ भने नै बल्ल यो दुनियाँलाई जित्न सकिन्छ। तिम्रो हो ईश्वरीय भाषा, हैन? फेरि यो भाषा सबैले बुझ्न सक्नुहुन्छ? सक्नुहुन्न, हैन? त्यसैले अर्थसहितहरूलाई पनि सम्झाऊ। यो कसैले कहाँ बुझ्दछन् र ईश्वरले कसरी कुरा गर्नुहुन्छ तिमीलाई थाहा छ। यो परमपिता परमात्माको भाषा हो, किनकि परमपिता परमात्मा ज्ञानका सागर हुनुहुन्छ। गायन पनि गरिन्छ। उहाँ ज्ञानका सागर नलेजफुल हुनुहुन्छ भने अवश्य कसैलाई ज्ञान पनि दिनुहुन्छ। अहिले तिमीले बुझेका छौ बाबाले कसरी ज्ञान दिनुहुन्छ, आफ्नो परिचय दिनुहुन्छ र सृष्टि चक्रको पनि ज्ञान दिनुहुन्छ। जुन ज्ञान लिएपछि हामी चक्रवर्ती राजा बन्दछौँ। स्वदर्शन चक्र हो नि, याद गर्नाले हाम्रो पाप काटिँदै जान्छ। यो हो तिम्रो यादको अहिंसक चक्र। त्यो चक्र हो हिंसक शिर काट्नेको। ती अज्ञानी मनुष्यहरूले एक अर्काको शिर काटिदिन्छन्, हैन? जस्तो चक्र देखाउँछन्, एक अर्काको शिर काटेको भनेर देखाउँछ। बाबाले के भन्नुहुन्छ, त्यो चक्रको मतलब के हो? हामी आफैले आफ्नै भित्रको पाँच विकारलाई काट्नु छ। स्वदर्शन चक्र भन्छ नि, स्व भनेको आफू, दर्शन भनेको देख्नु, चक्र भनेको घुमाउनु, हैन? आफैले आफैलाई आफैभित्र चेक गरेर हामी आफैले आफ्नो पाँच विकारलाई के गर्नु छ? काट्नु छ। फेरि त्यहाँ के देखाइदियो? हिंसक देखाइदियो, एक अर्काको शिर काटेको भनेर देखायो। हामी आफैभित्रको अभिमानको शिर काट्ने रहेछ, त्यो रियलमा मानिसको शिर काट्ने होइन। यसरी बाबाले भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई ज्ञानसहित अर्थसहित सम्झाउँछु। तिमीले यस स्वदर्शन चक्रलाई जानेर विश्वको बादशाही पाउँछौ। काम महाशत्रु हो, जसबाट आदि मध्य अन्त दुःख मिल्दछ। अरूबाट हामीलाई दुःख मिलेको होइन। हामी कारण भन्छौँ कि त्यसले गर्दा मलाई दुःख छ, उसले गर्दा दुःख छ। तर बाबाले के भन्नुहुन्छ? आफैभित्रको पाँच विकारले गर्दा तिमीलाई दुःख भएको छ। हामी आफैभित्र लोभ छ अनि हामी अरूले लोभ गरेको देखिन्छ। हामी आफैभित्र क्रोध छ, हामी अरूको मात्रै के गर्छौँ? अरू रिसाएको मात्रै देख्छौँ, तर आफूभित्र छ र त अरूको पनि देखियो, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे तिमी आफ्नो नष्ट गर, बल्ल तिमीले दुनियाँलाई जित्न सक्छौ। काम जित त जगत जित। यो दुःखको चक्र हो। बाबाले तिमीलाई यो दुःखको चक्रको ज्ञान बुझाउनुहुन्छ, सुदर्शन चक्रधारी बनाइदिनुहुन्छ। शास्त्रहरूमा त कति कथा बनाइदिएका छन्, तर भक्तिमा के छ? यसैलाई विभिन्न कथाको रूपमा फेरि मानिसले केवल कनरसको मात्रै सुने, हैन, केवल कनरसको रूपमा मात्र, कथा कहानीको रूपमा मात्रै सुनेर ए हो त नि, देवीहरूले नै यस्तो गर्दा रहेछन्, यसरी बलि खाँदा रहेछन्, अर्काको शिर छेद गर्दा रहेछन्, हैन, देवताहरूले नि त यस्तो गर्दा रहेछन् भनेर के गरे, कथाको रूपमा मात्रै रह्यो। तर बाबाले भन्नुहुन्छ कि त्यो केवल कथा मात्रै हो, तर यथार्थमा हो तिम्रो आफ्नै कुरा। तिमीले अहिले त्यो सबै बिर्सिनु छ, केवल एक बाबालाई याद गर्नु छ, किनकि बाबाबाटै स्वर्गको वर्षा लिन्छौ। बाबालाई याद गर्नु छ अनि वर्षा प्राप्त गर्नु छ। कति सहज छ। बेहदको बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, त्यसैले वर्षा लिनको लागि याद गर्छौ। यो हो मन बना भव, मध्याजी भव। बाबा र वर्षालाई याद गर्दा गर्दा बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ। हामी बेहद बाबाका सन्तान हौँ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ। हामी मालिक थियौँ, फेरि अवश्य हुन्छौँ। फेरि तिमी नै नर्कवासी भएका छौ। सतप्रधान थियौ, अहिले तमप्रधान बनेका छौ। भक्ति मार्गमा पनि हामी नै आएका हौँ। अलराउन्डर चक्कर हामीले नै लगाएका हौँ, हैन। हामी नै सतयुगी देवता थियौँ, फेरि हामी नै अहिले यस्तो मानिस बन्यौँ, हैन। सतयुगमा देवताई गुण थियो, त्यही भएर त्यहाँको मानिसलाई के भनियो? देवता भनियो, किनकि सबैको दिनेको भावना थियो। तर यहाँ अहिले यही मानिसमा के रह्यो? फेरि देवताको गुण छ? छैन, हैन। अब सबै गुण त असुरको जस्तो छ, त्यही भएर मानिस भन्न थाल्यो, किनकि सबैको भावना के छ? लिनेवाला मात्रै छ, हैन। त्यसरी लिनेवाला देवता मानिस भनियो। तर सतयुगमा हुने पनि मानिस नै हो, तर त्यहाँ देवता भनिन्छ, किनकि देवताई गुण त्यहाँ हुन्छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि अलराउन्डर चक्कर तिमीले नै लगाएका छौ। हामी नै सूर्यवंशी थियौँ, फेरि हामी नै चन्द्रवंशी वैश्यवंशी बनेर तल गिरेका हौँ। हामी नै देवी देवता थियौँ, फेरि हामी नै गिरेर मनुष्य बनेका छौँ, हैन। हो हाम्रो ओरिजिनल स्वरूप देवता हैन। जस्तो भनिन्छ नि मानिसको पुर्खा भनेको बाँदर हो भन्छ नि, किनकि अहिले मान्छेको स्वभाव कस्तो छ? बाँदरको जस्तो छ। अनि हेर्दाखेरि पुर्खा देवता भन्न सुहाउने छ त? छैन। अनि पुर्खा के भनिदिए? बाँदरको पुर्खा, हैन, किनकि आदत त बाँदरकै जस्तो छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्ची तिमी बाँदरको पुर्खा होइन, तिम्रो पुर्खा के का हुन्? देवी देवता हुन्। तिमी पनि तिनै देवी देवता घरानाका थियौ, तर तिमीमा जब पाँच विकार प्रवेश भयो, नेगेटिभ आफूमा बढ्न थाल्यो, तब त्यो देवताई गुण भुल्यो, त्यही भएर तिमीलाई मानिस भन्न थाल्यो, हैन। तर बाबा भन्नुहुन्छ कि बच्ची तिमी नै देवता थियौ, गिर्दै गिर्दै तिमी नै अहिले यस्तो बनेका छौ, अब फेरि तिमीलाई नै देवता बन्नु छ। तिमीलाई अहिले सारा कुरा थाहा भएको छ। वाम मार्गमा गएपछि कति फोहोरी बन्छौ। यदि हामी देवता हुँदैनथ्यौँ, त्यही फोहोरी मानिस नै तिनै बन्दरका सेना हुन्थ्यौँ भने, हैन, हामीलाई फोहोर चिज मन पर्नुपर्ने, हैन त, हल्ला खल्ला हो हल्ला मन पर्नुपर्ने, तर मनपर्छ क्षणिकलाई ठिक लाग्छ, एकैछिन त हो, तर एकछिनपछि त आनन्दसँग बस्न मनपर्छ कि पर्दैन? पर्छ। सबैलाई साइलेन्स मनपर्छ, सबैलाई शुद्ध शुद्ध मनपर्छ, सबैलाई स्वच्छ मनपर्छ, सबैलाई सबैले प्रेम गरे हुन्थ्यो भन्ने मनपर्छ, किनकि हाम्रो ओरिजिनल गुण नै त्यही हो, हाम्रो ओरिजिनल खानदान नै त्यही नै हो। त्यसैले बाबाले भन्नुहुन्छ तिमी नै पहिला त्यस्तो थियौ, तिमी नै फेरि फोहोरी बनेका छौ। मन्दिरमा पनि त्यसैले यस्ता यस्ता फोहोरी चित्र बनाएका छन्। जस्तो मन्दिरहरूमा गयो भने देखाउँछ नि कस्ता कस्ता मूर्तिहरू, हैन, साँच्चै देवी देवता नै यस्ता रहेछन् भन्छ। तर बाबाले के भन्नुहुन्छ, त्यसको अर्थ के हो? तिनै देवता पछि जब गिर्न थाले, पाँच विकारमा फसे, त्यस्तो रूप धारण गरे, हैन। फोहोरी त बने नि त, हैन त, काम विकारमा फसिसकेपछि फोहोरी त बने, तर देवताई स्वरूपमा त्यस्तो थिएन। जब मानिसको स्वरूप भयो, जब पाँच विकार प्रवेश गर्यो, पछि गएर फोहोरी बनेका हुन्, तर देवता फोहोरी हुँदैन। त्यो देवताई दुनियाँ अलग थियो, फेरि यो दुनियाँ अलग छ। मन्दिरमा पनि यस्ता फोहोरी चित्र छन्। पहिला घडी पनि यस्तै चित्रका बनाउँथे। अब तिमीले बुझ्यौ हामी कति सुगन्धित फूल थियौँ, फेरि हामीले नै पुनर्जन्म लिँदा लिँदा कति फोहोरी बनेका छौँ। यी सतयुगको मालिक हुँदा दैविक गुणवाला मानिस थियौ, अहिले आसुरी गुणवाला बनेका छौ, अरू केही फरक छैन, हैन। तिमी नै पहिला देवता गुण हुँदा देवता थियौ, जब तिमी आसुरी गुण प्रवेश गर्यो फेरि तिमी नै अहिले यस्तो बनेका छौ। तर हौ तिमी सतयुगदेखि तिम्रो आफ्नो ओरिजिनल घराना के हो?
सतयुगी देवताई घराना हो, हैन? तिमी नै देवता थियौ। पुच्छर भएका वा सुँड भएका कहीँ मानिस कोही पनि हुँदैन। पुच्छर भएका सुँड भएका ती बन्दरका सेना भन्ने बाबाले भन्नुहुन्छ कि त्यस्तो तिम्रो पुर्खौली खानदान कोही थिएनन्। यी केवल देवताका निशानी मात्र हुन्, तर स्वर्ग त प्राय लोप भएको छ। यी चित्र केवल त्यसका निशानी हुन्। चन्द्रवंशीहरूमा पनि निशानी छन्। अहिले तिमीले मायामाथि विजय प्राप्त गर्नको लागि युद्ध गरिरहेका छौ। युद्ध गर्दा गर्दा फेल भए भने त्यसको निशानी फेरि तीर कमान हो। हिन्दूहरू वास्तवमा हुन् देवी देवता घरानाका, नत्र कुन घरानाको गणना गर्ने? तर हिन्दूहरूलाई आफ्नो घरानाको विषयमा थाहा छैन, नत्र वास्तवमा तिम्रो हुन्छ एक घराना। यहाँ छन् सबै देवी देवता घरानाका, जुन बेहद बाबाले स्थापना गर्नुहुन्छ। हिन्दूहरूको शास्त्र पनि एउटै छ। देवता धर्मको स्थापना हुन्छ, फेरि त्यसमा विभिन्न शाखाहरू हुन्छन्। बाबाले देवी देवता धर्म स्थापना गर्नुहुन्छ। मुख्य हुन्छ चार धर्म। फाउन्डेसन देवी देवता धर्म हो। सबै मुक्तिधामका निवासी हुन्। फेरि तिमीहरू सबै देवताहरूको शाखामा जान्छौ। हिन्दूहरूको सिमाना एउटै छ, अरू कुनै धर्मको हुँदैन। जस जसले जसको जस्तो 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 धर्मपितापट्टि जसको आस्था हुन्छ, बाबाले भन्नुहुन्छ कि उसैको शाखापट्टि उनीहरू जान्छन्, हैन? तर हाम्रो के छौँ, हामी सुरुदेखि नै के हौँ, हामी आदि सनातन देवी देवता धर्मका हौँ। हिन्दू त यो पछि राखिएको मात्रै हो, हैन? जस्तो हिन्दुस्तानमा जन्म लिएको भएर हिन्दू भनेर पछि राखिदियो, हीन भएर नि दूर भयो, देवता स्वरूप के भयो, केही पनि रहेन, हैन? त्यही भएर आफूलाई हिन्दू भनिदियो। त्यही भएर हेर्नुहोस् त, जस्तो अरू अरू धर्मको जति पनि जस्तो क्रिस्चियनहरू हुनुहुन्छ, उहाँहरूले केवल क्राइस्टलाई मान्नुहुन्छ, बौद्धिस्टले केवल बुद्धलाई मान्नुहुन्छ, हैन? मुसलमानले हेर्नुहोस् त केवल जिसस, जस्तो आफ्नै मुस्लिमको पनि आफ्नै एकदम अल्लाहलाई मात्रै उनीहरूले मान्दछन्। तर हिन्दू हेर्नु त 33 कोटी देवी देवता भनेपछि उसको एउटा भगवान्, उसको एउटा भगवान्, एउटै भन्ने त कसैको छँदै छैन। जहाँदेखि यसो ढोगी हेरेछ, ओहो तुलसी मूर्ति यो पनि भगवान् भनेछ, पिपलको बोट देख्यो भने भगवान् भनेछ, कालो शालिग बाटामा भेट्यो भने ओहो यो त भगवान्को मूर्ति भनेछ, ल्याएर राखेछ। ल हेर्नु, जहाँ तहीँ भगवान्, जताततै भगवान् भनेपछि झन् भगवान्को हेला भएन त, झन् हामीले अब हेला नगरौँ, एक रूपमा त मान्न सकेको छैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि हिन्दूले आफ्नो ओरिजिनल स्वरूपलाई जानेन। हो, यो एउटै देवी देवता धर्मको, यसको पिता एउटै हो सबैको, तर नजानेको हुनाले जब विकारमा प्रवेश गर्यो, बुद्धि जब महीन हुँदै गयो, तब जताततै भगवान हुनुहुन्छ भनेर सर्वव्यापीको रूपमा मानिदिए। भगवान सर्वव्यापी हुनुहुन्न, एक हुनुहुन्छ जो निराकार हुनुहुन्छ। बाँकी तरिका सबैले के गरे, फेरि फरक फरक तरिकाले अपनाए। बाबाले भन्नुहुन्छ कि म एक छु, आफ्नै घर परमधाममा छु, तर मलाई जहाँ बसेर नि के गर्न सक्छु, याद गर्न सक्छु। यसरी फेरि मानिसले के गरे, सर्वव्यापीको रूपमा नाम दिए। बाबाले भन्नुहुन्छ कि बच्चा आफ्नो आफ्नै ठाउँमा बस, तर याद गर, हैन? बुद्धि चाहिँ बाबासँग जोड्ने हो, बाँकी बाबा जताततै हुने भन्ने होइन, जुनसुकै रूपमा पनि शिव बाबा हुनुहुन्न। यसरी बाबाले भन्नुहुन्छ कि हिन्दूहरूको सिमाना एउटै छ, अरू कुनै धर्मको हुँदैन। यिनीहरू हुन् वास्तवमा देवी देवता धर्मका। ड्रामा योजना अनुसार फेरि त्यसबाट अरू धर्म निस्किएका हुन्। भारतवर्षको वास्तवमा धर्म नै हो देवता धर्म, जसको स्थापक हुनुहुन्छ बाबा। फेरि नयाँ नयाँ पातहरू निस्कन्छन्। यो सारा ईश्वरीय वृक्ष हो। बाबा भन्नुहुन्छ म यो वृक्षको बीज रूप हुँ, यो फेद हो। फेरि यसबाट हाँगा बिँगा निस्कन्छन्। मुख्य कुरा हो हामी आत्मा भाइ भाइ हौँ। सबै आत्माको पिता एउटै हुनुहुन्छ, सबैले उहाँलाई याद गर्नुहोस्। अब बाबा निचोड सम्झाउँदै हुनुहुन्छ। यो सबै अर्थ सम्झाउनुको मतलब के हो? जुनसुकै धर्म भने पनि, जुनसुकै जातिको भए पनि एक आपसमा नाता के छ? आत्मा रूपमा भाइ भाइको, हैन? यसमा कुनै पनि विभेद छैन। सबैको पिता एउटै परमात्मा शिव बाबा हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ यी आँखाबाट तिमीले जे जति देख्छौ त्यसलाई बिर्सनु छ। यो हो बेहदको वैराग्य, उनीहरूको हो हदको वैराग्य। केवल घरबारबाट वैराग्य आउँछ। तिमीलाई त यो पुरानो दुनियाँबाट वैराग्य छ। भक्तिपछि हुन्छ पुरानो दुनियाँको वैराग्य। फेरि हामी शान्तिधाम हुँदै नयाँ दुनियाँमा जान्छौँ। बाबाले पनि भन्नुहुन्छ यो हो पुरानो दुनियाँ भस्म हुनेछ। यो पुरानो दुनियाँमा अब दिल लगाउनु छैन। लायक नबनेसम्म रहने त यहाँ नै हो। हिसाब किताब सबै चुक्ता गर्नु छ।
तिमीले आधा कल्पको लागि सुख जम्मा गर्छौ, त्यसको नाम हो शान्तिधाम, सुखधाम। पहिला सुख हुन्छ, पछि दुःख। बाबाले सम्झाउनु भएको छ, जति पनि नयाँ नयाँ आत्माहरू माथिबाट आउँछन्, जसरी क्राइस्टको आत्मा आयो, तिनलाई पहिला दुःख हुँदैन, खेल्ने हुन्छ पहिला सुख पछि दुःखको। नयाँ नयाँ जो आउँछन् उनीहरू सतप्रधान हुन्छन्। जसरी तिम्रो सुखको हिसाब धेरै छ, त्यसै गरी सबैको दुःखको हिसाब धेरै छ। यो सबै कुरा बुद्धिबाट काम लिन्छ। बाबाले बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ, फेरि उनीहरूले अरू आत्माहरूलाई सम्झाउनु छ। हामीलाई यो ज्ञान अहिले शरीरको लागि पढ्दैछौँ र छैन, हैन? निराकार ज्योतिष बाबाले आत्मालाई सम्झाउँदै हुनुहुन्छ। तिमीले सुन्दैछौ त फेरि अरू आत्मालाई तिमीले सम्झाउनु छ। बाबा भन्नुहुन्छ, मैले पनि यो शरीर धारण गरेको छु, धेरै जन्मको अन्तमा अर्थात् तमोप्रधान शरीरमा म प्रवेश गर्छु। फेरि उनैलाई पहिलो नम्बरमा जानुपर्छ। पहिलो नै अन्तिम, अन्तिम नै पहिलो, यो सम्झाउनु पर्दछ। फर्स्ट पछि फेरि को मम्मा, उनको पाठ हुनुपर्छ। उनले धेरैलाई शिक्षा दिएकी छिन्। फेरि तिमी बच्चाहरूमा नम्बरवार हुन्छौ, जसले धेरैलाई शिक्षा दिन्छौ, पढाउँछौ। फेरि ती पढ्नेहरूले पनि यस्तो कोसिस गर्दछन् जो तिमी भन्दा पनि उच्च बन्न सक्छौ। जति आफूले बुझ्यौ, जति अरूलाई बुझाउन सक्यौ, जति आफू समान बनायौ, त्यति नै नम्बर कमाउन सक्यौ। जसले जसले जति जति गर्छ उसको त्यही अनुसारको हिसाब बन्नेछ। त्यसैले जति अरूलाई सम्झाउन सक्छौ त्यति उच्च पद प्राप्त हुन सक्छ। धेरै सेवा केन्द्रमा यस्ताहरू पनि छन् जो पढाउने टिचर भन्दा पनि उच्च बन्न सक्छन्। एक एकलाई हेरिन्छ, सबैको चालचलनबाट थाहा लाग्छ कसको चलन कस्तो छ, कसले आफ्नो आफ्नो व्यक्तिगत जीवनमा कति मर्यादालाई धारण गरेको छ, त्यो अनुसारमा नम्बर छ। बाँकी वर्षसँग नम्बर छैन। कति वर्षदेखि ज्ञानमा चलेको छ भनेर नम्बर धेरै हुने भन्ने छैन। उसले कति आफ्नो व्यक्तिगत जीवनमा धारण गरेको छ, मर्यादामा कति चलेको छ, उसको चालचलन कस्तो छ, त्योबाट फरक पर्छ। यसरी बाबाले भन्नुहुन्छ कि सुनाउने भन्दा पनि सुन्ने अगाडि जान पनि सक्छन्। कोही कोहीलाई त मायाले यसरी नाकमा पक्रन्छ जसले एकदम समाप्त गरिदिन्छ, विकारमा गिर्दछन्। पछि गएर तिमीले धेरैको बारेमा यस्ता कुरा सुनिरहनेछौ। कति पहिलादेखि ज्ञानमा चल्नुभएको थियो, उहाँ त पछि त यसरी बित्नु भयो नि, यसरी छोड्नु भयो नि भनेर नि के गरिन्छ, सुनिन्छ। अब माया हो, पाँच विकार हो, कसलाई कति बेला पछाडिदिन्छ भन्ने थाहा छ छैन। पढ्दै जाँदाखेरि कोही फेल हुन्छ, कोही पास हुन्छ, होइन? ज्ञानमा चल्दै जाँदा कोही हार खान्छ, फेरि त्यही दुनियाँमा विकारमा जान्छ, फस्छ, कहाँ जान्छ जान्छ। मायाले नाकमा समाएर के गर्छ, उसलाई पछाडिदिन्छ, किनकि विकारको बसमा आए, लालच आउन थाले, भित्रभित्रबाट त्यो पाँच विकारमा फस्दै गयो अनि कहाँ पुग्छ पुग्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि पछि गएर यस्ता कुरा धेरै सुन्नेछु। अब अहिले सुनिया छैन त, कति पहिलादेखि ज्ञानमा चल्नुभएको, तर यसरी छोडेर जानुभयो, यसरी निस्किएर जानुभयो, उहाँले त यस्तो गर्न थाल्नुभयो नि, होइन त? यो सबै भनेको के हो, उसलाई के गर्यो, पाँच विकारले खतम गरिदियो, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि यो नौलो होइन, होइन? पछि गएर झन् यस्ता झन् धेरै सुन्नेछौ। जो परिपक्व छ, जसलाई निश्चय बुद्धि छ, जसलाई छ कि म भगवानको बच्चा हुँ, मलाई भगवानले पढाउँदै हुनुहुन्छ भन्ने निश्चय बुद्धिवाला नै टिकिरहन सक्छ। निश्चय छैन, संशय आउन थाले त्यो छोड्छ, फेरि त्यही दुनियाँमा जान्छ। आश्चर्य मान्छौ, यिनले त हामीलाई ज्ञान दिन्थिन्, फेरि यिनले कसरी छोडेर गएन होला, होइन त? सेन्टरमा बस्ने दिदीहरू पनि कति छोड्दै जाँदै गर्नु, हामीलाई दिदीहरूले यसरी ज्ञान दिनुहुन्थ्यो, तर हाम्रै दिदी के गर्नुभयो, यसरी छोडेर जानुभयो, होइन? त्यो पाँच विकार हो, जसलाई पनि जति बेला पनि समात्न सक्छ, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि यो कुनै नौलो कुरा होइन। हामीलाई पवित्र बन भन्थिन्, तर स्वयं विकारमा गएछन्, बुझ्नेछन् अवश्य पनि, धेरै विकारी बन्नेछन्, होइन? यसैले हामीलाई ज्ञानमा ल्याए, तर यसैले छोडेछ, होइन त? हामी आफैलाई ज्ञानमा ल्याउने माध्यम बन्ने पनि कतिजना कता पुगिसक्नुभयो, तर हामी के छौँ, ज्ञानमा चल्दैछौँ भने बाबाले भन्नुहुन्छ कि यसको मतलब यो सबै के हो, हरेकको आफ्नो आफ्नो कर्मको हिसाब। पाँच विकारले कति बेला कसलाई कहाँ लगेर ठोक्याउँछ भन्ने थाहा छैन। त्यसैले एकदम सावधानीसँग यही अन्तसम्म अभ्यास गर्नु छ, प्रयास रहिरहोस् कि हामीलाई जबसम्म अन्तसम्म जिउनु छ तबसम्म बाबाको बनिरहनु छ। बस बाबाको हात साथ नछुटोस्, होइन?
यसरी बाबा सम्झाउनुहुन्छ। बाबाले भन्नुभएको छ, धेरै ठुला ठुला महारथीलाई पनि मायाले जोडसँग गिराउँछ। जसरी तिमीले मायालाई हराएर विजय पाउँछौ, मायाले पनि त्यस्तै गर्नेछ। बाबाले कति राम्रा राम्रा फर्स्ट क्लास सुन्दर नाम पनि राख्नुभयो, तर अहिले अहो माया आश्चर्यवत सुनन्ती कथन्ती फेरि भागन्ती गिरन्ती भए, हैन। कति समय ज्ञानमा चले, सुने, कति राम्रो बने, अरू दुई चारजनालाई ज्ञानमा नि ल्याए, फेरि आफै छोडे गए। किनकि पाँच विकार तगडा छ, उसले पनि कसैलाई छोड्नेवाला छैन। हामी जति राम्रो बन्दै जान्छौँ त्यति हाम्रो पछाडि पछाडि त्यस्ता आकर्षकको लागि आउँछ कि किन त्यस्तो शुद्ध चिज खान थालेको, यो खान यो खान भन्छ, के गर्छ आकर्षक त्यतातर्फ बढाइदिन्छ, हैन। अहिले परिपक्व बन्ने बेला भएको छैन क्या भनेर आफ्नो जो हाम्रो मनमा जो कमी कमजोरी छ नि, हामीभित्र जो कमजोरी छ त्यही कमजोरीको रूपमा के गर्छ, माया प्रवेश गर्छ। हामीलाई लाग्छ कि यो त होइन क्या, म त ठिक छु क्या, यति चाहिँ अलिकति राम्रो लाग्छ भने त्यही अलिकति राम्रो लाग्छ भन्नेले नै हामीलाई के गरिदिन्छ, फेरि फसाइदिइसकेको हुन्छ, होइन। त्यसैले बाबाले भन्छु कि सुन्छन्, सुनाउँछन्, अरूलाई बनाउँछन्, फेरि आफै भागेर आफै छोडेर जान्छन्। माया कति शक्तिशाली छ, त्यसैले बच्चाहरू धेरै होसियारीसँग चल्नुपर्छ, एकदम सावधान भएर चल, किनकि पाइला पाइलामा सिँढी सिँढीमा हाम्रो हरेक कदममा के छ, साथसाथै ऊ पनि छ। यो त मेरो थियो, यो यति राम्रो बन्न किन गयो भनी भनी ऊ पनि के गर्छ, लोभ लालच देखाइ देखाइ पछाडि पछाडि आइरहन्छ, हैन। तर हामीले बुझ्न पऱ्यो कि यो मेरो लागि के आएको, परीक्षा आएको, हैन। जब हामी आज क्लासमा जान्छु, आज त मुरली मिस गर्दिनँ, यति बजे ठिक्क पुग्छु भने ठ्याक्कै त्यति बेला केही न केही परिस्थिति आइदिन्छ, त्यो के आएको हामीलाई त्यति बेला परीक्षा आएको। तर त्यसलाई जितेर पनि त्यो सकेर नि जसरी नै आउने गऱ्यौँ भने भ्याइन्न, जसरी नै भ्याइन्छ, हैन। त्यो आफ्नो टाइम भनेको आफैले निकाल्ने हो, बाबाको याद गर्ने समय भनेको आफैले निकाल्ने हो, हैन। नत्र परिपरि सजिलोसँग बाबाको याद त ज्ञानमा चलिरहन त हर्क त्यसरी कसैले पनि सकिन्न, हैन। सबैले मेहनत गर्दै गर्दै ती सबै कुरालाई जित्दै जित्दै नै अगाडि बढ्ने हो। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे होसियारीसँग चल, युद्धको मैदान हो, मायासँग तिम्रो कति ठुलो युद्ध छ। हाम्रो युद्ध केसँग छ? आफैभित्रको पाँच विकारसँग छ। त्यसैले त्यसलाई जित्न सक्छौ त बल्ल यो जगतलाई जित्न सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यहाँ नै सबै हिसाब किताब चुक्ता गरेर, यहाँ नै सबै हिसाब किताब चुक्ता गरेर आधा कल्पको लागि सुख जम्मा गर्नु छ। यहाँ नै सबै हिसाब किताब चुक्ता गरेर आधा कल्पको लागि सुख जम्मा गर्नु छ। यो पुरानो दुनियाँमा अब मन लगाउनु छैन। यो पुरानो दुनियाँमा अब मन लगाउनु छैन। यी आँखाबाट जे जति देखिन्छ त्यसलाई बिर्सनु छ। यो आँखाले देखेका चिज केही पनि रही। माया धेरै शक्तिशाली छ, त्यसबाट होसियार रहनु छ। पढाइमा छलाङ लगाएर उन्नति गर्नु छ। माया धेरै शक्तिशाली छ, त्यसबाट होसियार रहनु छ। पढाइमा छलाङ लगाएर उन्नति गर्नु छ। एक बाबाका कुरा मात्रै सुन्नु र उहाँबाट सुनेको कुरा अरूलाई सुनाउनु छ। एक बाबाका कुरा मात्रै सुन्नु र उहाँबाट सुनेको कुरा अरूलाई सुनाउनु छ। माया धेरै शक्तिशाली छ, त्यसबाट होसियार रहनु छ। पढाइमा छलाङ लगाएर उन्नति गर्नु छ। एक बाबाका कुरा मात्रै सुन्नु र उहाँबाट सुनेको कुरा अरूलाई सुनाउनु छ। आजको वरदानमा छ, बेहदको दृष्टि, वृत्ति र स्थितिद्वारा, बेहदको दृष्टि, वृत्ति र स्थितिद्वारा सर्वको प्रिय बन्ने डबल लाइट फरिस्ता भव। बेहदको दृष्टि, वृत्ति र स्थितिद्वारा सर्वको प्रिय बन्ने डबल लाइट फरिस्ता भव। विस्तारमा छ, फरिस्ता सबैलाई धेरै प्यारो लाग्छ, किनकि फरिस्ता सर्वको हुन्छ, एक दुईको होइन। बेहदको दृष्टि, वृत्ति, बेहदको स्थिति भएको फरिस्ता सर्व आत्माहरूको लागि परमात्मा सन्देशवाहक हो। फरिस्ता अर्थात् डबल लाइट सर्वको सम्बन्ध एक बाबासँग जोड्नेवाला, देह र देहको सम्बन्धबाट न्यारा, स्वयंलाई र सर्वलाई आफ्नो चालचलन र चेहराद्वारा बाबा समान बनाउने, सर्वप्रति कल्याणकारी, यस्ता फरिस्ता नै सबैका प्यारा हुन्। सबैको प्यारो, न्यारा बना तर प्यारा बना, हैन? सबैसँग सम्बन्ध निभाउनु छ, तर के बनेर? न्यारा बनेर। म केवल निमित्त मात्र हुँ, मैले के गर्नु छ? निमित्त बनेर सम्हाल्नु छ, तर मलाई यहाँ फस्नु छैन। एउटा माध्यम हो भनेर सम्हाल, तर न्यारा प्यारा बनेर, तब तिमी फरिस्ता बन्न सक्छौ। स्लोगन, तिम्रो अनुहारबाट बाबाको गुण देखिएपछि मात्र समाप्ति हुनेछ। तिम्रो अनुहारबाट बाबाको गुण देखिएपछि मात्र समाप्ति हुनेछ। कसैले हामीलाई देख्दा ओहो यो मान्छे त कस्तो राम्रो रहेछ भन्ने नदेखियोस्, यस्तो राम्रो बनाउनेवाला को रहेछ भनेर कसको परिचय देखियोस्? सो बाबाको गुण देखियोस्, हैन? बाबाको परिचय दिन सक, हैन? त्यसैले तिम्रो अनुहारबाट बाबाको गुण देखिएपछि मात्र समाप्ति हुनेछ। तिम्रो अनुहारबाट बाबाको गुण देखिएपछि मात्र समाप्ति हुनेछ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले एक बाबाका कुरा मात्रै सुन्नु छ र सुनेर अरूलाई सुनाउनु छ। एक बाबाका कुरा सुन र बाबाका कुराहरूलाई पनि सुनाऊ। प्रश्नमा थियो, बाबाले तिमी बच्चाहरूलाई कुन चाहिँ समझ दिनुभएको छ जुन अरूलाई पनि सुनाउनु छ? उत्तरमा थियो, बाबाले तिमीलाई समझ दिनुभएको छ, तिमी आत्मा भाइ भाइ हौ, तिमी एक बाबाको यादमा नै रहनु छ। यो कुरा तिमीले सबैलाई सुनाऊ, किनकि तिमीले सारा विश्वका भाइहरूको कल्याण गर्नु छ। तिमी नै यस सेवाको लागि निमित्त बनेका हौ। म के हुँ? आत्मा हुँ। मेरो पिता परमात्मा शिव बाबा हुनुहुन्छ। म के को लागि निमित्त बनेको छु? शान्ति स्थापना गर्ने कार्यको लागि निमित्त बनेको छु। यसरी सबैलाई बाबाको परिचय दिनेको सेवाको निमित्त बन्नु छ। वरदानमा थियो, बेहदको दृष्टि, वृत्ति र स्थितिद्वारा सर्वको प्रिय बन्ने डबल लाइट फरिस्ता भव। स्लोगनमा थियो, तिम्रो अनुहारबाट बाबाको गुण देखिएपछि मात्र समाप्ति हुनेछ। अच्छा, आज सद्गुरुबार।